जब कुनै पनि अभिभावकले आफ्नो साना साना बालबालिकाको बच्चाको जीवन बीमा गराउनुहुन्छ नि, बीमा कम्पनीको नियम अनुसार कुनै पनि बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै नि रिस्क कभर सुरु नहुँदो रहेछ। त्यसको एउटा अवस्था हुन्छ, कन्डिसन हुन्छ। जब त्यो अवस्था र कन्डिसन पुरा हुन्छ बल्ल बच्चाको जीवन बीमामा रिस्क कभर सुरु हुन्छ। बीमा गर्ने बित्तिकै नै कुनै पनि जीवन बीमा कम्पनीले रिस्क कभर दिँदैन साथीहरू, बालबालिकाको जीवन बीमामा मात्रै। तर साथीहरू, त्यसैको ठाउँमा यदि बालबालिकाको अभिभावकले आफ्नो बीमा गर्नुहुन्छ भने अभिभावकले जीवन बीमा गर्ने बित्तिकै रिस्क कभर सुरु भइहाल्छ। तर 18 वर्षभन्दा मुनिका कुनै पनि उमेरका बच्चाको जीवन बीमामा, बालबालिकाको जीवन बीमामा रिस्क कभर कहिले पनि सुरु हुँदैन जीवन बीमा गर्ने बित्तिकै। तर 18 वर्ष पुरा गरिसकेका र 18 वर्षभन्दा बढी उमेर भएका मानिसले जब आफ्नो बीमा गराउनुहुन्छ भने बल्ल बीमा कम्पनीले रिस्क कभर दिन्छ, अर्थात् बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्यो। कतिपय बालबालिकाको जीवन बीमाको प्लानमा जब बच्चाको उमेर 5 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। तर कतिपय बच्चाको प्लान अन्तर्गत जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। एक्जाम्पल मानौ 2 वर्षे बच्चाको जीवन बीमा गराइयो र त्यो प्लान अन्तर्गत यदि 5 वर्षे उमेरमा रिस्क कभर सुरु हुने व्यवस्था छ भने अब 2 वर्षे बच्चाको उमेर जब 5 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। तर साथीहरू, अभिभावकले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन प्लान अन्तर्गत जब बच्चाको उमेर 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर प्रारम्भ हुन्छ। यदि 2 वर्षे बच्चाको जीवन बीमा छ भने 2 वर्षे बच्चाको उमेर जब 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। साथीहरू, अब तपाईको मनभित्र एउटा प्रश्न होला, जिज्ञासा होला, यदि 5 वर्षीय या 7 वर्षीय उमेरका बालबालिकाको बीमा गराएमा के जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु हुन्छ या 8 वर्षीय 10 वर्षीय बालबालिकाको बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु हुन्छ? साथीहरू, मैले प्रारम्भमा नै तपाईलाई भनिसकेका छु कि 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाको जीवन बीमा गर्ने बित्तिकै रिस्क कभर सुरु हुँदैन। यो बीमा कम्पनीको नियम हो साथीहरू। यदि 5 वर्षे उमेरका या 7 वर्षे उमेरका या 10 वर्षे उमेरका बालबालिकाको बीमा हुन्छ भने त कति वर्ष अवधिमा रिस्क कभर सुरु हुन्छ? कहिले रिस्क कभर सुरु हुन्छ? यदि 5 वर्षे बच्चाले आफ्नो बीमा गराउनुहुन्छ भने 5 वर्षे बच्चाको उमेर जब 7 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर सुरु हुन्छ। अर्थात् जीवन बीमा गरेको 2 वर्ष पश्चात 5 वर्ष होस्, 6 वर्ष होस्, 7 वर्ष होस्, 8 वर्ष होस्, 9 वर्ष होस् या 10 वर्षे उमेरका बालबालिका होस्, 5 वर्षे उमेरदेखि जसको पनि बालबालिकाको जीवन बीमा हुन्छ नि, जीवन बीमा गरेको 2 वर्ष पश्चात मात्रै रिस्क कभर सुरु हुन्छ। यदि 7 वर्षीय बच्चाको बीमा गराउनुहुन्छ भने त 7 वर्षीय बच्चाको रिस्क कभर तब सुरु हुन्छ जब जीवन बीमा गरेको 2 वर्ष कम्प्लिट हुन्छ। अर्थात् 7 वर्षीय उमेरका बच्चाको उमेर जब 9 वर्ष पुरा हुन्छ बल्ल रिस्क कभर प्रारम्भ हुन्छ। यदि 10 वर्षीय उमेरका बालबालिकाको बीमा गराउनुहुन्छ भने 10 वर्षीय उमेरका बालबालिकाको उमेर जब 12 वर्ष हुन्छ, जीवन बीमा गरेको जब 2 वर्ष पुरा हुन्छ र 10 वर्षीय उमेरका बच्चाको उमेर जब 12 वर्ष हुन्छ बल्ल रिस्क कभर प्रारम्भ हुन्छ। यहाँसम्म मेरो कुरा राम्रोसित बुझ्नुभयो साथीहरू? No doubt, no objection. यदि रिस्क कभर सुरु हुनु अगावै अकस्मात दुर्भाग्यवश जीवन बीमा गरेको बच्चाको मृत्यु भइदियो भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले कति रकम दिनेछ? मानौ रिस्क कभर सुरु भएन र रिस्क कभर सुरु हुनु अगावै बीमा कम्पनीले प्रस्तावकलाई, बच्चाको अभिभावकलाई कति रकम दिन्छ र रिस्क कभर सुरु भएपछि त्यो अवस्थामा यदि बच्चाको मृत्यु भइदियो भने बीमा कम्पनीले कति रकम दिन्छ? र यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। रिस्क कभर सुरु हुनु अगावै जीवन बीमा गरेको बच्चाको मृत्यु भएमा त्यो अवस्थामा बीमा कम्पनीले कति रकम दिन्छ र रिस्क कभर सुरु भएपछि जब बच्चाको मृत्यु हुन्छ त्यो अवस्थामा बीमा कम्पनीले कति रकम दिन्छ, यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। तर साथीहरू, के तपाईले एउटा कुरा कहिले पनि विचार गर्नु भएको छ कि जब 18 वर्ष उमेर पुरा गरिसकेका या 18 वर्ष भन्दा बढी उमेरका मानिसहरूले आफ्नो जीवन बीमा गराउनुहुन्छ नि, त उहाँहरूको बीमा गर्ने बित्तिकै नै रिस्क कभर सुरु भइहाल्दै रहेछन्। तर 18 वर्षभन्दा मुनिका कुनै पनि बालबालिकाको जीवन बीमामा रिस्क कभर सुरु नहुँदो रहेछन्। आखिर बीमा कम्पनीले यस्तो नियम किन बनायो होला? कहिले विचार गर्नु भएको छ? सोच्नु भएको छ? बीमा प्राधिकरणले कडाइको साथ यो नियम किन लागू गरे होला? सम्पूर्ण जानकारी तपाईलाई आज यो भिडियोको माध्यमबाट प्राप्त हुनेछ। साथीहरू, अब तपाईलाई यो बताउने छु कि बच्चाको जीवन बीमामा रिस्क कभर सुरु हुनु अगावै केही कारणवश जीवन बीमा गरेको बच्चाको मृत्यु भइदियो भने त्यो कन्डिसनमा बीमा कम्पनीले कति रकम दिन्छ। मानौ बच्चाको उमेर 2 वर्ष छ, प्रस्तावकको उमेर, बच्चाको अभिभावकको उमेर 30 वर्ष छ, 30 वर्ष, बीमा अवधि 20 वर्ष, बीमाङ्क रकम 10 लाख। 10 लाखको 2 वर्षे बच्चाको 20 वर्षे अवधिको लागि जीवन बीमा गराएमा कति प्रिमियम रकम लाग्छ? यदि प्रस्तावकको उमेर 30 वर्ष छ भने तब 59,802 रुपियाँ, 59,802 रुपियाँ लाग्दै रहेछन्। यदि 2 वर्षीय बच्चाको 10 लाखको जीवन बीमा गराएमा बीमा अवधि यदि 20 वर्ष छ र रिस्क कभर सुरु हुनु अगावै यदि दुर्भाग्यवश बच्चाको मृत्यु भइदियो भने त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीहरूले 1 रुपियाँ पनि बीमाङ्क रकम दिँदैन। यदि बच्चाको नाममा 10 लाखको जीवन बीमा छ भने, चाहे 10 लाखको जीवन बीमा होस् या 5 लाखको बीमा होस् या 20 लाखको बीमा होस् या 50 लाखको जीवन बीमा होस्, रिस्क कभर सुरु हुनु अगावै जीवन बीमा गरेको बच्चाको केही कारणवश मृत्यु भइदियो भने त्यो कन्डिसनमा प्रस्तावकले बच्चाको जीवन बीमा गराए बापत जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो त्यो तिरेको प्रिमियम रकम मध्येमा मिनहा लाभको रकम डिडक्ट गरेर घटाएर बाँकी रहेका सम्पूर्ण प्रिमियम रकम प्रस्तावकले फिर्ता पाउनेछ। 59,802 रुपियाँ वार्षिक प्रिमियम रकम प्रस्तावकले तिरेर आफ्नो 2 वर्षीय बच्चाको 10 लाखको जीवन बीमा गराउनु भयो र बीमा गरेको एक वर्षभित्रै रिस्क कभर सुरु हुनु अगावै बच्चाको मृत्यु भइहाल्यो। त्यो अवस्थामा जीवन बीमा कम्पनीले 59,802 रुपियाँमा लगभग 5,000, 5,500, 6,000 रकम जति काट्छन्। त्यसपछि बाँकी रहेका रकम जति हुन्छ 5-6 हजार रकम काटेर बाँकी रहेका जुन रकम हुन्छ त्यो रकम प्रस्तावकले फिर्ता पाउनेछ। मानौ सपोज उदाहरण दिएर तपाईलाई सम्झाउने छु कि बीमा कम्पनीले 59,802 रुपियाँमा 5,000 यो मिनहा लाभको रकम काटियो, बाँकी रहेका रकम 54,802 रुपियाँ, 54,802 रुपियाँ मात्र प्रस्तावकले पाउनेछ। यो जुन 5,000 छ नि, यो 5,000 पनि हुन सक्छ, 4,000 पनि हुन सक्छ, 5,500 पनि हुन सक्छ, 6,000 पनि हुन सक्छ। मैले तपाईलाई एउटा उदाहरणको लागि सम्झाउने प्रयास गरिरहेको छु। यो जुन 5,000 छ नि, यो 5,000मा प्रस्तावकको पनि 10 लाख बराबरको टर्म इन्सुरेन्स अन्तर्गत बीमा हुन्छ, एक्सिडेन्टली इन्सुरेन्स अन्तर्गत बीमा हुन्छ। यदि बच्चाको मृत्यु भएन, प्रस्तावकको मृत्यु भइदियो भने त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले प्रस्तावकको पनि 10 लाखको एक्सिडेन्टली इन्सुरेन्स छ। अब बीमा कम्पनीले बच्चाको परिवारलाई, आमालाई एक मुष्ट 10 लाख रकम दिनेछ। चाहे जतिको बीमा होस्, 5 लाखको बीमा छ र प्रस्तावकको मृत्यु भयो भने बीमा कम्पनीले 5 लाख रकम दिन्छ। यदि 20 लाखको जीवन बीमा छ भने प्रस्तावकको दुर्घटनावश मृत्यु भइदियो भने बीमा कम्पनीले परिवारलाई 20 लाख दिन्छ। साथसाथमा बच्चाको जति पनि प्रिमियम रकम छ नि, जति होस्, चाहे 60,000 होस्, 50,000 होस्, 1 लाख होस्, 2 लाख होस्, त्यो सम्पूर्ण प्रिमियम रकम मिनहा हुनेछ। अर्थात् प्रस्तावकको मृत्यु भएमा परिवारका कुनै पनि सदस्यलाई 1 रुपियाँ पनि तिर्नु परेन, बीमा चालु रहन्छन्। र जब बीमा अवधि मेच्योर हुन्छ, 20 वर्ष पुरा हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले बीमितलाई, अर्थात् जसको नाममा जीवन बीमा छ, तोही बिमितलाई एक मुष्ट मेच्युरिटी अमाउन्ट दिनेछ, बिमाक रकम प्लस बोनस दिनेछ। प्रिमियम रकम पनि तिर्नु परेन र दुर्घटनावश प्रस्तावकको मृत्यु भइदियो भने त बिमा कम्पनीले दुर्घटना रकम पनि दिन्छ। तर साथीहरू, यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छैन, कुनै अन्य कारणले भएको छ, हार्ट अट्याकको कारण प्रस्तावकको मृत्यु भयो, प्रस्तावक बिरामी हुनुभयो र हस्पिटलमा उपचारको क्रममा मृत्यु भयो या घरमै मृत्यु भयो, त त्यो अवस्थामा बिमा कम्पनीले एक रुपियाँ पनि दुर्घटना बिमाको रकम दिँदैन। दुर्घटना बिमाको रकम तब दिन्छ जब प्रस्तावकको मृत्यु दुर्घटनावश हुन्छ। तर दुर्घटनावश मृत्यु नभए पनि प्रिमियम रकम 59,802 रुपियाँ होस् या जति होस्, त्यो प्रिमियम रकम परिवारका कुनै पनि सदस्यलाई तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम मिना हुन्छ। तर साथीहरू, रिस्क कभर सुरु भएपछि जीवन बिमा गरेको बच्चाको मृत्यु भइदियो भने अब त्यो कन्डिसनमा बिमा कम्पनीले कति रकम दिन्छ? तपाईले अहिले भर्खरै जानकारी प्राप्त गर्नुभयो कि रिस्क कभर सुरु हुनु अगावै बिमा कम्पनीले प्रिमियम रकम मध्येमा मिना लाभको रकम घटाइदिन्छ र त्यस पश्चात बाँकी रहेका सम्पूर्ण प्रिमियम रकम प्रस्तावकले फिर्ता पाउनेछ। बिमा रकम दिँदैन। कुनै पनि जीवन बिमा कम्पनीले रिस्क कभर सुरु हुनु अगावै बच्चाको मृत्यु भइदियो भने एक रुपियाँ पनि बिमाक रकम दिँदैन। तर साथीहरू, यदि रिस्क कभर सुरु भएपछि बच्चाको मृत्यु भइदियो भने त्यो कन्डिसनमा बिमा कम्पनीले कति रकम दिन्छ? यहाँ दुईवटा कन्डिसन छ। पहिलो कन्डिसन, बिमाक रकमको 25% रकम प्लस बोनस, र दोस्रो कन्डिसन, तिरेको प्रिमियम रकम प्लस बोनस। जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम प्रस्तावकले बिमा कम्पनीबाट प्राप्त गर्नेछ। रिस्क कभर सुरु भएपछि पनि बिमा कम्पनीहरूले सम्पूर्ण बिमा रकम नदिँदै रहेछन्। यो नियम हो बच्चाको जीवन बिमामा। पहिलो कन्डिसन, बिमाक रकमको 25%। यदि बिमाक रकम अर्थात् जीवन बिमाको रकम 10 लाख छ भने 10 लाखको 25% हुन्छ 2,50,000, 2,50,000 र प्लस बोनस। र अर्को कन्डिसन, मानौ प्रस्तावकले 59,802 रुपियाँको दरले 4 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो। 59,802 रुपियाँको दरले 4 वर्षमा टोटल रकम बिमा कम्पनीमा जम्मा हुँदो रहेछन् 2,39,208 रुपियाँ। 2,39,208 रुपियाँ बिमा कम्पनीमा जम्मा भयो र अकस्मात जीवन बिमा गरेको बच्चाको मृत्यु भइदियो। अब बिमा कम्पनीले बिमा रकमको 25% रकम र तिरेको प्रिमियम रकम, त्यो रकम क्याल्कुलेट गर्छ, हिसाब गर्छ कुन रकम बढी छ। तिरेको प्रिमियम रकम 2,39,208 रुपियाँ छ, तर बिमाक रकमको 10 लाख बिमाक रकमको 25% रकम छ 2,50,000। अब बिमा कम्पनीले बिमाक रकमको 25% रकम प्लस बोनस दिन्छ, त्यस पश्चात बिमा समाप्त। क्लियर छ नि? 2,39,208 रुपियाँ र 2,50,000। स्वाभाविक छ, बिमाको 25% रकम, यो रकम बढी छ त बिमाको 25% रकम दिन्छ प्लस बोनस दिन्छ, त्यसपछि बिमा समाप्त। तर साथीहरू, यदि प्रस्तावकले 7 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो, 59,802 रुपियाँको दरले 7 वर्षमा टोटल प्रिमियम रकम कति जम्मा हुँदो रहेछ? यदि प्रस्तावकले 7 वर्षसम्म 59,802 रुपियाँको दरले बिमा कम्पनीमा रकम जम्मा गर्नुभयो त बिमा कम्पनीमा टोटल कति रकम जम्मा भयो? 4,18,614 रुपियाँ। 4,18,614 रुपियाँ। र अकस्मात जीवन बीमा गरेको बच्चाको मृत्यु भइहाल्यो। अब जीवन बीमा कम्पनीले फेरि हिसाब गर्छ कुन रकम सबभन्दा बढी छ, बीमा रकमको 25% बढी हुन्छ या तिरेको प्रिमियम रकम बढी हुन्छ। बीमा रकमको 25% 2,50,000 मात्रै हुँदो रहेछन्, तर तिरेको प्रिमियम रकम 4,18,614 रुपियाँ हुँदो रहेछन्। अब जीवन बीमा कम्पनीले यो 2,50,000 बिमाको 25% रकम दिँदैन, बल्कि तिरेको सम्पूर्ण प्रिमियम रकम 4,18,614 रुपियाँ प्लस बोनस दिन्छ। त जुन रकम बढी हुन्छ त्यही रकम जीवन बीमा कम्पनीले प्रस्तावकलाई दिनेछ, तर सम्पूर्ण बीमा रकम प्रस्तावकले पाउनेवाला छैन। साथीहरू, यहाँसम्म मेरो कुरा बुझ्नुभयो? अब तपाईको मनभित्र जिज्ञासा होला, प्रश्न होला कि आखिर जीवन बीमा कम्पनीले बच्चाको जीवन बीमामा यस्ता नियम किन बनाएका होला, जबकि ठुलो मानिसको जीवन बीमामा यस्तो नियम हुँदैन। र अर्को कुरा के छ, 18 वर्षभन्दा मुनिका कुनै पनि बाल बालिकाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा पनि बीमा कम्पनीले दिँदैन, हुँदैन। 18 वर्षभन्दा मुनिका कुनै पनि बच्चाको जीवन बीमामा दुर्घटना बीमाको सुविधा हुँदैन। दुर्घटना बीमाको सुविधा तोही मानिसले प्राप्त गर्नुहुन्छ जुन मानिसको उमेर 18 वर्ष पुरा भइसकेका छन्। 18 वर्ष या 18 वर्ष भन्दा बढी उमेरका मानिसहरूले आफ्नो बीमा गराउनुहुन्छ नि, त उहाँहरूको जीवन बीमा सँगसँगै दुर्घटना बीमाको सुविधा पनि बीमा कम्पनीले दिने गर्छ। र दुर्घटना बीमाको सुविधा लिए बापत बीमा कम्पनीबाट कस्तो खाले के के फेसिलिटी प्राप्त हुँदो रहेछन्, यो सम्पूर्ण जानकारी मैले अलरेडी आफ्नो भिडियोमा अपलोड गरिसकेका छु। तपाई दुर्घटना बीमा बापत बीमा कम्पनीले के के सेवा सुविधा दिँदै रहेछन्, यदि यस बारेमा जानकारी प्राप्त गर्नु छ भने यो डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा म दुर्घटना बीमाको सेवा सुविधाको बारेमा त्यो भिडियोको लिङ्क राखिदिन्छु। त्यो लिङ्कलाई तपाई क्लिक गर्नुहोस् र तपाई बीमा कम्पनीबाट प्राप्त दुर्घटना बीमाको बारेमा पनि सम्पूर्ण जानकारी प्राप्त गर्नु सक्नुहुन्छ। अब तपाईलाई यो बताउने छु कि बच्चाको जीवन बीमामा बीमा कम्पनीले यस्तो नियम किन बनाए होला, जिज्ञासा होला नि, प्रश्न होला नि। तर साथीहरू, आजभन्दा 8-10 वर्ष अगाडि यो नियम थिएन बच्चाको जीवन बिमामा। हाँ, पहिला यो नियम थियो कि 7 वर्ष उमेर नपुग्दा या 5 वर्ष उमेर नपुग्दा बच्चाको रिस्क कभर सुरु हुँदैन। तर 5 वर्ष या 7 वर्ष उमेर पुरा भएपछि त्यो बेला बच्चाको रिस्क कभर सुरु हुन्थ्यो र रिस्क कभर सुरु भएपछि जीवन बीमा गरेको बच्चाको केही कारणवश मृत्यु हुन्थ्यो नि, त त्यो बेला बीमा कम्पनीहरूले सम्पूर्ण बीमाङ्क रकम दिन्थ्यो। यदि बच्चाको नाममा 5 लाख, 10 लाख, 20 लाख या 50 लाखको जीवन बीमा थियो र रिस्क कभर सुरु भएपछि बच्चाको मृत्यु हुन्थ्यो भने त्यो बेला बीमा कम्पनीहरूले सम्पूर्ण बीमाङ्क रकम, चाहे 5 लाख होस् या 10 लाख होस् या 20 लाख होस् या 50 लाख होस्, सम्पूर्ण बीमाङ्क रकम प्लस तिरेको रकमको बोनस प्रस्तावकले, अभिभावकले पाउनुहुन्थ्यो। तर अब यो नियम छैन। अब नियम के छ? रिस्क कभर सुरु भएपछि जीवन बीमा गरेको बच्चाको मृत्यु भएमा प्रस्तावकले, अभिभावकले आफ्नो बच्चाको जतिको जीवन बीमा गराउनु भएको छ, जतिको त्यो बीमाक रकमको 25% रकम मात्र प्लस बोनस दिनेछ। 100% रकम दिने छैन, मात्र 25% रकम या तिरेको प्रिमियम रकम मध्येमा जुन रकम बढी हुन्छ, 25% रकम र तिरेको प्रिमियम रकम, यो रकम मध्येमा जुन रकम बढी हुन्छ त्यही रकम प्रस्तावकले पाउनेछ। यदि तिरेको प्रिमियम रकम बढी छ भने प्रस्तावकले बीमा कम्पनीमा जति प्रिमियम रकम तिरिसक्नु भएको थियो त्यो सम्पूर्ण प्रिमियम रकम प्लस बोनस मात्रै पाउनेछ। त्यस पश्चात बीमा समाप्त। कम्प्लिट भयो? मेरो कुरा बुझ्नुभयो? अब तपाईलाई यो बताउने छु कि बीमा कम्पनीले यस्तो नियम किन बनायो होला। साथीहरू, बच्चाको जीवन बीमामा केही प्रस्तावकहरूले, केही अभिभावकहरूले बीमाको दुरुपयोग गरेका छन्, मिसयुज गरेका छन्। 2 वर्ष, 3 वर्ष, 4-5 वर्ष बच्चा त कोमल हुन्छ नि, नाबालिग हुन्छ, नाजुक हुन्छ र पैसा पाउनुको लोभमा, बीमा कम्पनीबाट पैसा पाउनुको लोभमा आफ्नै घरका परिवारका सदस्यले, अभिभावकले आफ्नै साना साना नाबालिग बच्चाको हत्या गरेका छन्। बच्चा सुतिराखेका छन्, अभिभावकले बच्चाको घाँटी थिचेर हत्या गरेका छन्। बच्चालाई इनारमा फालिदियो र बच्चाको मृत्यु भयो। बच्चालाई खानेकुरामा केही मिलाइदियो, बच्चाको मृत्यु भयो। बीमा कम्पनीबाट रकम पाउनुको लोभमा यस्तो मतलब घृणित कार्य, नगर्नु कार्य अभिभावकहरूले पहिला कतिपय अभिभावकहरूले गरेका थिए र जब पर्दाफास भयो, आज धेरै अभिभावकहरू जेलमा छन्। बीमा कम्पनीबाट रकम पाउनुको त कुरै नगरौँ, बीमा कम्पनीले केही पनि दिएन, तर बच्चा पनि गयो र अभिभावक पनि आज जेलमा सजाय काटिरहेछन्। त यो गलत प्रवृत्तिलाई रोक्नुको लागि बच्चाले त विरोध गर्न सक्दैन। 2 वर्ष, 3 वर्ष, 4 वर्ष बच्चाले विरोध गर्न सक्छ? ठुलो मानिसले त घाँटी थिचेर, मुख छिपेर जसरी पनि मारिदिन्छन्। बच्चाको मृत्यु भएमा बीमा कम्पनीले रकम दिन्छ।
यो एउटा जुन गलत सोच छ नि मानिसहरूको, एकदम गलत सोच कि मृत्यु भएमा बीमा कम्पनीले रकम दिँदै रहेछन्, यो गलत सोचको कारण मानिसहरूले बीमाको दुरुपयोग गर्दै रहेछन्। तर साथीहरू, बीमा कम्पनीको पनि केही नियम हुन्छ। चाहे साना साना बालबालिकाको हत्या होस् या ठुलो मानिसको हत्या होस्, जीवन बीमा गरेको 1 वर्ष, 2 वर्ष, 3 वर्षभित्र बिमितको जब मृत्यु हुन्छ नि, त्यहाँ जीवन बीमा कम्पनीले खोज तलास गर्न सक्छ। यदि खोज तलासमा मृत्यु शंकास्पद छ भने, आफ्नै परिवारका सदस्यको कारणले बिमितको मृत्यु भएको छ भने, चाहे त्यो बिमित बालबालिका होस् या ठुलो मानिस होस्, आफ्नै परिवारको सदस्यकै कारण या परिवारले बाहिरबाट मान्छे ल्याएर हत्या गराएका छन् भने र जब यो सम्पूर्ण जानकारी बीमा कम्पनीलाई प्राप्त हुन्छ नि, याद राख्नुहोस्, कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। र यही कारण छ कि बच्चाको जुन अकस्मात अकाल जीवन बीमा गरेको बच्चाको जुन मृत्यु भइरहेको थियो नि, यो प्रवृत्तिलाई रोक्नको लागि बीमा प्राधिकरणले कडाइको साथ पुरानो नियमलाई परिवर्तन गरिदियो। पुरानो नियममा रिस्क कभर सुरु भएपछि बच्चाको मृत्यु भएमा अभिभावकले सम्पूर्ण बीमा रकम पाउनुहुन्थ्यो, तर अब पाउँदैन। यदि अभिभावकको पनि हात छ, परिवारका सदस्यको हात छ भने बच्चाको मृत्युमा त्यो कन्डिसनमा बीमा कम्पनीले 25% पनि दिँदैन, 1 रुपियाँ पनि दिँदैन, बल्कि अभिभावकलाई त जेल पठाइदिन्छन्। तर बच्चाको स्वाभाविक मृत्यु भयो, बच्चा बिरामी भयो, हस्पिटलको क्रममा उपचारको क्रममा मृत्यु भयो, त्यो अवस्थामा पनि बीमा कम्पनीले सम्पूर्ण बीमा रकम दिँदैन। रिस्क कभर सुरु भएपछि बच्चाको मृत्यु भएमा र त्यो बच्चाको मृत्युमा कसैको पनि हात छैन, परिवारका कुनै पनि सदस्यको हात छैन, बच्चाको त्यसै मृत्यु भयो, खेल्दा खेल्दा बच्चाले बिजुलीको नाङ्गो तारलाई छुदियो, करेन्ट लागेर बच्चाको मृत्यु भयो, पोखरीमा नुहाउन गयो, पौडी खेल्दा खेल्दा पोखरीमा डुबेर मृत्यु भयो, या गाडी दुर्घटनाबाट बच्चाको मृत्यु भयो, परिवारको कुनै हात छैन, बल्ल त्यो कन्डिसनमा बीमा कम्पनीले बीमा रकमको 25% रकम या तिरेको प्रिमियम रकम मध्येमा जुन रकम सबभन्दा बढी हुन्छ त्यही रकम बीमा कम्पनीले प्रस्तावकलाई दिनेछ। सम्पूर्ण बीमा रकम अब दिँदैन, नियम परिवर्तन भइसक्यो। तपाईँ आफ्नो बच्चाको बीमा गराउनुहोस् या नगराउनुहोस् कुनै मतलब छैन, तर जुन नियम छ त्यही नियम लागू अहिले भइसकेका छन्। त कमसे कम अभिभावकले, प्रस्तावकले, परिवारका सदस्यले रकम पाउनको लोभमा बीमाको दुरुपयोग नगरोस्। यसैलाई रोक्नको लागि बीमा प्राधिकरणले कडाइको साथ नियम लागू गरेका छन् र यो नियम ठुलो मानिसको जीवन बीमामा पनि छ। यदि ठुलो मानिसको जीवन बीमा गरेको 3 वर्षभित्र मृत्यु भइदियो भने त्यहाँ खोज तलास हुन्छ। र तपाईलाई थाहा छँदैछ, सोसल मिडियाको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट, टिभीको माध्यमबाट तपाईले धेरै जानकारी प्राप्त गरिसक्नु भएको छ कि फलाना मानिसको मृत्यु भएको थियो, तर त्यो मृत्युमा उहाँकै परिवारको सदस्यको हात छ, चाहे डाइरेक्ट होस् या इन्डाइरेक्ट होस्, बीमा कम्पनीले एक रुपियाँ पनि बीमाङ्क रकम दिएन, बल्कि त्यो परिवार आज जेलमा छ। र अर्को कुरा के छ, जीवन बीमा गरेको 3 वर्षभित्र बिमितले चाहे जतिसुकै उमेर होस्, यदि आत्महत्या गरेमा, सुसाइड गरेमा, त्यो अवस्थामा पनि कुनै पनि जीवन बीमा कम्पनीले एक रुपियाँ पनि बीमाङ्क रकम दिँदैन। ठुलो मानिसले आत्महत्या गरेमा तिरेको प्रिमियम रकम पनि पाउने छैन र बीमाङ्क रकम पनि पाउने छैन। यदि सुसाइड गरेमा, आत्महत्या गरेमा। त मनबाट यो कुरा निकालिदिनुहोस् कि मृत्यु भएमा बीमा कम्पनीले रकम दिन्छ। बीमा कम्पनीले मृत्यु भएमा रकम तब दिन्छ जब मृत्यु स्वाभाविक भएको छ, बिमितले आत्महत्या गरेका छैन या बिमितको मर्डर भएको छैन र त्यो मर्डरमा परिवारका कुनै पनि सदस्यको प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हात छैन भने बल्ल बीमा कम्पनीले रकम दिन्छ। यदि बिमितको मृत्युमा परिवारको प्रत्यक्ष रूपले होस् या अप्रत्यक्ष रूपले होस्, परिवारको सदस्यको हात छ भने त्यो अवस्थामा बीमा कम्पनीले बीमाङ्क रकम दिँदैन। त कुन अवस्थामा बीमा कम्पनीले बीमाङ्क रकम दिँदैन त्यसबारेमा पनि मैले जानकारी दिइसकेका छु। तपाईलाई बीमा सम्बन्धी केही जिज्ञासा छ, केही प्रश्न छ भने मेरो च्यानलमा आउनुहोस्, प्लेलिस्टमा जानुहोस्, प्लेलिस्टमा तपाईँ क्लिक गर्नुहोस्, त्यहाँ इन्सुरेन्स न्युज भन्ने एउटा फोल्डर पाउनुहुन्छ। त्यो इन्सुरेन्स न्युज फोल्डरमा तपाईँ क्लिक गर्नुहोस्, त्यहाँ तपाईलाई बीमा सम्बन्धी मात्रै भिडियो पाउनुहुन्छ। तपाईलाई कुन विषय सम्बन्धित जानकारी चाहियो, इन्सुरेन्स न्युज भन्ने फोल्डरमा तपाईलाई बीमा सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त हुनेछ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।